Don't forget to subscribe.
नमस्कार, नेपालगन्ज न्युजमा तपाईलाई स्वागत छ। नेपालगन्ज अर्थात् पश्चिम नेपालकै एउटा केन्द्रीय सहर। नेपालगन्जको इन्ट्रान्समै प्रवेशद्वारमै अब 24 घण्टा उज्यालोको व्यवस्था गरिएको छ। नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 18ले आफ्नो वडा झिलिमिली हुने गरी हाइमास्ट जडान गरेको हो।
हाम्रो यस नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 18 म चाहिँ तपाईँको लास्ट इयर चाहिँ नेपालगन्ज उपमहानगरपालिकाले अब नेपालमै पहिलोपटक चाहिँ नगरपालिकाको अगाडि बीपी चोकमा एउटा हाई मास्ट चाहिँ जडान गरेको थियो 16 मिटरको। र त्यो जडान भइसके पश्चात चाहिँ अब यसको उपयोगिता र यसको आवश्यकता चाहिँ हाम्रो कारखानोमा पनि थियो र त्यही अनुरूप चाहिँ 76-77को आर्थिक उसमा चाहिँ बजेटमा चाहिँ हामीले चाहिँ दुईवटा हाइमास्ट राख्ने भनेर बजेट विनियोजित गरेका थियौँ र यो लकडाउनको कारणले गर्दा अलि ढिलो भयो, तर पनि चाहिँ हामी चाहिँ यो दुईवटा हाइमास्ट चाहिँ जडान गर्न हामी सफल भएका छौँ। र यसको यो हाइमास्ट चाहिँ तपाईँको क्राम्पटन कम्पनीको हो, 16 लाख रुपियाँ दुईवटा हाइमास्ट चाहिँ परेको हो हाम्रो चाहिँ। र अब यो यसले चाहिँ तपाईँको के छ भनेपछि अब यो चोक हो, कारकाँदो चोक। कारकाँदो भनेको अब प्रमुख चाहिँ हो, नेपालगन्जकै चाहिँ अब प्रमुख स्थान हो। यहाँ चाहिँ अब भिआइपीहरू अब आउने, यहाँ चाहिँ अब तपाईँको ठुला ठुला होटलहरू अब यहीँ छ र चाहिँ तपाईँको थुप्रै अफिसहरू पनि यहीँ हाम्रै वडा नम्बर 18 भित्र पर्ने भएको हुनाले अब यहाँ चाहिँ एक्सिडेन्टको पनि प्रबल सम्भावना रहेको हुनाले चाहिँ यसको हाइमास्ट हामी जडान गरी र यो एक्सिडेन्ट पनि न्यून हुन्छ र चाहिँ यो भिआइपी इन हुने ठाउँ पनि हो र यो महत्त्वपूर्ण ठाउँ भएको हुनाले चाहिँ यहाँ हामीले यो चाहिँ हामीले त्यो उद्देश्यका साथमा चाहिँ हामीले यो हाइमास्ट जडान गरेका हौँ। र सँगसँगै यी हाइमास्ट मात्रै होइन, हामीले चाहिँ यो वडा नम्बर 18मा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट चाहिँ सुकुम्बासी, मधेसी तथा दलित बस्तीका लागि 259वटा चाहिँ तपाईँको घरेलु सौर्य सोलर चाहिँ को चाहिँ कार्यक्रम यहाँ हामी पाएका थियौँ। यसमा चाहिँ म लगायत मेरो पार्टीका चाहिँ नेताहरू सबैको सहयोगबाट चाहिँ त्यो कार्यक्रम हामी पाएका थियौँ र जसमा कि चाहिँ हाम्रो यहाँ एउटा ठुलो सुकुम्बासी बस्ती छ, राँझा चोकभन्दा चाहिँ पश्चिमपट्टि। ती सुकुम्बासी बस्तीमा चाहिँ हाम्रो वडामा पर्ने सबै घरमा चाहिँ हामीले त्यो चाहिँ अब घरेलु सौर्य सोलर चाहिँ हामी जडान गरिसकेका छौँ। र त्यस्तै चाहिँ तपाईँको यस वडामा रहेका प्रमुख प्रमुख मन्दिर, मस्जिद र चर्चहरूमा पनि हामी ती घरेलु सौर सोलर चाहिँ हामी जडान गरेका छौँ र आउने दिनहरूमा पनि यस्ता चाहिँ यो कार्यक्रमको चाहिँ निरन्तरता चाहिँ हामी दिनेछौँ र यो आर्थिक वर्षमा पनि यी विषयमा चाहिँ हामी अझ पनि चाहिँ बजेट विनियोजित गरेका छौँ। र गत वर्ष चाहिँ मलाई एक दिनको काबा चाहिँ मैले मेयर पाएको थिएँ। त्यो काबा एक दिनको मेयर पाए पश्चात चाहिँ जब चाहिँ नेपालगन्जको यो हाम्रो यो कोलपुरदेखि हाम्रो जमुनासम्म यो जुन बाटो फोर लेनको जुन बाटो बनेको थियो, यो फोर लेनको बाटोमा यो नेपालगन्जमा लागेका जुन सोलर बत्ती थियो बिच बाटोमा, ती सोलर बत्ती थुप्रै ठाउँमा चाहिँ बिग्रेको अवस्था थियो, बलेको थिएन। र मैले ती एक दिनको कार्यक्रममा चाहिँ मैले ती सबै बत्तीहरू चाहिँ मर्मत गराएर र बदल्नु पर्नेलाई बदलेर चाहिँ हामी ती सबै चाहिँ पुनः चाहिँ हामी सञ्चालन गरेका थियौँ।
अहिले ठिक छ यो सबै?
अब यो सोलर अहिले पनि चाहिँ यसको 3 वर्षको वारेन्टी थियो र मैले काबा पाउने बेलामा जुन चाहिँ बलिरहेको थिएन त्यसलाई चाहिँ हामी मर्मत गऱ्यौँ र जुन बदल्नु पर्ने थियो त्यसलाई चाहिँ हामीले बदल्यौँ र अहिले चाहिँ थुप्रै चाहिँ यी सोलरहरू चाहिँ अब नचलेको अवस्था छ। अब यसमा चाहिँ अब मेयर साहबले चासो देखाउनु पर्ने, मैले पनि यो कुरा चाहिँ मेयर साहबलाई पटक पटक भनेको छु। अस्तिमा मात्रै हाम्रै वडामा कारकाँदो चोकमा यो बत्तीकै समस्याले गर्दा लाइन थियो, बत्तीकै समस्याले गर्दा म स्कुटीमा आउँदै थिएँ, म आफै चाहिँ घोडामा ठोकेर मेरो हातको यो औँला पनि यो कालो चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि यो बत्तीको यो समस्या समाधान भयो, प्रमुख हाइवे हो र भनेपछि एक्सिडेन्ट पनि कम हुन्छ र आउने जाउनेमा चाहिँ अहिले चोरीका घटनाहरू पनि बढिरहेको छ। यी लगायत कुराहरूमा चाहिँ हामीले चाहिँ अब राम्रो हुन्छ भनेर चाहिँ यो कार्य हामी गरेका हौँ।
वडाध्यक्ष दिपक कुमार वर्माले भने जस्तै वडाले आफ्नै पहलमा गरेको यो उज्यालो कारकाँदोको झिलिमिली कार्यक्रमले समग्र नेपालगन्ज प्रवेशमा नै उज्यालोको व्यवस्था गरेको छ, जसले गर्दा दुर्घटना न्यूनीकरणदेखि नेपालगन्जलाई शोभायमान गराउने सम्मका पहल यसले सिद्ध गरेको छ। नेपालगन्ज न्युजको रिपोर्ट।